गुड मर्निङ सम्पूर्णमा, म दावा भुटिया फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा मिस्टर प्रेसिडेन्ट भ्लगमा। र अहिले चाहिँ शुभ शुभ बिहान बिहानै म कालिम्पोङबाट तपाईँहरूको समक्षमा उपस्थित भएको छु। र अहिले चाहिँ कहाँ छु भनेदेखिलाई तपाईँहरूलाई म देखाउन गइरहेको छु है। यो चाहिँ हामी दलपचनमा छु। अहिले चाहिँ म कालिम्पोङ दलपचनमा 14.5 माइल, यो चाहिँ मिडल दलपचन भन्ने गर्दछ है यहाँलाई चाहिँ। र यहाँनिर चाहिँ यहाँको गाउँको मानिसहरू मिलेर एकदमै सराहनीय कार्य गर्दै रहेछ है। र यसमा चाहिँ हाम्रो मेरो भाउजूको पनि हाज्यो, उहाँको आबा अब बाउ भन्छ है, आपा पनि कमिटीको मेन अब उहाँहरूकै सोचाइमा यो कार्यक्रमहरू भइरहेको रहेछ। यो चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर चाहिँ उहाँहरूले गुरु रिम्पोछेको स्ट्याचु बनाउँदैछ गाउँघर मिलेर हो। अनि यहाँ चाहिँ कसैको स्पोन्सरसिपमा भएको काम होइन रहेछ, यहाँ चाहिँ गाउँघरकै मिलेर गाउँवासी नै मिलेर गरेको कार्यक्रम रहेछ। अन्त हरेक आइतबार चाहिँ यहाँनिर सारा गाउँको मानिसहरू आएर आइतबारको दिन चाहिँ श्रमदान गर्ने गर्दछ आजको मुखबाट सुन्दाखेरि। र श्रमदानमा चाहिँ उहाँहरू सन्डे सन्डे झन्डै 200 जना जस्तो बेसी सघाउनेहरू हुँदो रहेछ। कसैले खाना, कसैले दुध, कसैले खटेर आफ्नो, कसैले सहृदय डोनेसनहरू दिएर हो। त्यस्तो पाराले यहाँ एकदमै दामी काम भइरहेको रहेछ। अब यहाँ म पनि एउटा सोसाइटी र सोसियल वर्क गर्ने मान्छे है, मलाई पनि यस्तो सेवा गर्नुहरू धेरै नै मन लाग्छ र गर्छु पनि है, सक्दो आफ्नो क्षमता हेतु है। र यो काम देखेर मलाई पनि एकदमै खुसी लाग्यो। र आज यहाँनिर के कस्तो कामहरू भइरहेको छ म तपाईँहरूलाई पुरा देखाउने छु। र जो जति पनि इच्छुक हुनुहुन्छ अब यस कार्यलाई सफल बनाउनुको निम्ति तपाईँहरूले डोनेसन पनि गरिदिन सक्नुहुनेछ है। डोनेसन गरिदिनु इच्छुक हुनुहुन्छ भने म मुनिपट्टि एकाउन्ट नम्बर हालिदिनेछु, सिधै तपाईँले उहाँहरूको कमिटीलाई गरिदिन सक्नुहुनेछ है डोनेसन। र यहाँ के कस्तो कार्यक्रम भइरहेको छ र कति के खर्च पानीहरू भइरहेको छ है, त्यो पनि तपाईँहरूलाई म यहाँको मेन मान्छेसँग बात गरेर तपाईँहरूलाई देखाउने छु है। र अहिलेको यहाँको तपाईँको लागि हल्का झल्कीहरू चाहिँ म देखाउने छु है। हेर्नुहोस् है, अहिले म स्पटमै छु है, अन the स्पटै छु जहाँनिर चाहिँ यो कार्यक्रम भइरहेको छ। अहिले म उपस्थित छु यहाँनिर दलपचन हो। त हेर्नुहोस् है, स्पट चाहिँ यो हो। म लास्ट टाइम आउँदा पनि मेरो अगाडिको भ्लगमा पनि, कालिम्पोङको भ्लगमा तपाईँले हेर्नुभएको थियो होला, त्यहाँ त्यस्तो राम्रोसँगले यहाँ हल्का कटिङ खालि हुँदै थियो है। तर अहिले तपाईँले हेर्नु सक्नुहुन्छ है, यो वालहरू केही थिएन। यो वाल पनि एकदमै ठुलो वाल ढुङ्गाको एकदम दामी लगाएछ। अनि यहाँबाट फुटपाथ पनि बनिएको रहेछ है। यहाँ चाहिँ हाम्रो गुरु रिम्पोछेको स्ट्याचु बनाइरहेको छ है। यो चाहिँ जति पनि जे कार्यक्रम तपाईँले देख्नुहुँदैछ है भइरहेको, यो चाहिँ एकदमै यहाँको गाउँवासीले स्वइच्छाले गरिरहेको छ। यो चाहिँ बेस हो गुरु रिम्पोछेको अहिले फिलहालको लागि है, बेसहरू बनिरहेको रहेछ। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँ अहिले गिटीहरू राखिरहेको छ। वालहरू पनि एकदमै राम्रो उहाँहरूले लगाएको छ होइन, हेर्नुहोस् तपाईँहरूले। यो हिसाबले काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। र उहाँहरूको यो काममा धेरै नै खर्च भइसकेको रहेछ। र उहाँहरूलाई अलिकता पैसा रुपियाँको पनि खाँचो रहेछ है। र कसै इच्छुक यो खालको कार्यक्रममा हुनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ है। 100 रुपियाँ होस् भले 50 रुपियाँ होस् होइन, तपाईँको सहयोगै गर्नु सक्नु भने यो काममा टेवा पुग्नेछ है। र हेर्दै गर्नु होला। अहिले म यहाँको जो चाहिँ फर्स्टमा आइडिया लिएर फर्स्ट जसलाई विचार आयो उहाँ व्यक्तित्वसँग पनि बात गरेर तपाईँहरूलाई म उहाँको मुखबिन्दुबाट पनि के कसो भइरहेको छ कामको अपडेटहरू दिनेछु है। अहिले चाहिँ यहाँ गुरु रिम्पोछेको जुन चाहिँ मूर्ति निर्माण कार्य भइरहेको छ है, त्यो स्पटमा छौँ। र गुरु रिम्पोछे चाहिँ अहिले कति उहाँको बेस चाहिँ यति चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। लगभग 15 फिटभन्दा ठुलो गुरु रिम्पोछेको मूर्ति छ है, बनिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
जुन चाहिँ तपाईँले देखिराख्नुहुन्छ तम्बु है, यो भित्र चाहिँ गुरु रिम्पोछेको मूर्तिको निर्माण भइरहेको छ।
बस्नु के।
र तपाईँहरूले अहिले जे जति मैले तपाईँलाई मेरो भ्लगको द्वारा देखाएँ है, यो मूर्ति जुन चाहिँ निर्माण कार्यक्रम भइरहेको छ लोवर दलपचनमा, र यस निर्माणको सबभन्दा पहिला आइडिया कसलाई आयो, के आयो र मेन मानिस भनौँ न उहाँसँग हाम्रो भेटघाट भएको छ है। र सर्वप्रथम चाहिँ तपाईँको नाम र परिचय दिनुहोस् न।
मेरो नाम हो एसपी भोटिया। अब हामीले यो चाहिँ कसरी सोच्यौँ, कसरी उयो गऱ्यौँ भन्दाखेरि चाहिँ फर्स्टमा त हामी एक दुईजना मान्छे मात्रै थियो। हामीले यहाँनिर यस्तो गर्नु पाए त सके त हुन्थ्यो भन्ने, किनभने खास कारण चाहिँ हाम्रो लोवर दलपचन भेगमा चाहिँ कोही मन्दिर पनि छैन, कोही गुम्बा पनि छैन, धर्मस्थल भन्ने छँदै छैन। त्यसै कारण हामीले यो एउटा सोच गरेको थियौँ। त्यहाँदेखि बादमा चाहिँ अब गाउँले भाइहरू, दाजुभाइ गाउँले सबैजना चाहिँ एकजुट भएर चाहिँ यहाँसम्म पुगेछौँ हामी अहिले।
र अहिले जुन चाहिँ तपाईँहरूको निर्माण कार्य भइरहेको छ है, यसमा चाहिँ तपाईँहरूलाई कस्तो खालको समस्याहरू चाहिँ तपाईँहरूले फेस गर्नु परिरहेको छ?
समस्या त हामीलाई अब हामीलाई पनि त्यति अनुभव केही पनि थिएन, लाटो विचारले नै आँटेको। तर धर्मको काम हुँदा कारणले होला काम चाहिँ चल्ने नै रहेछ, हुने नै रहेछ जस्तो चाहिँ लाग्यो। समस्या त थुप्रै झेल्नुपर्छ। कोही बेला के समस्या, कोही बेला भनेको बेलामा सामान ल्याउने पैसा हुँदैन। विशेष अब पैसाकै समस्या चाहिँ बेसी हुन्छ यहाँनिर।
हजुर,
खानपिन पनि सबैले सन्डे सन्डे हाम्रो श्रमदानमा खानपिन गर्ने पनि दाता निस्किहाल्छ। बिचमा चाहिँ मिस्त्री लागेको बेला चाहिँ अब यहीँ नै हामी नै अब चिया खाजा बनाएर दिने गर्छौँ।
यहाँनिर
अन्त श्रमदानको दिन चाहिँ दाता निस्किन्छ र हामीले यहीँ नै खानपिन पनि हुन्छ। अहिलेसम्म चाहिँ प्रायः यो ढुङ्गा, गिटी, बलुवा यो चाहिँ सबै सहयोगमै हो, सहयोगमै बन्दैछ।
सहयोगमै है।
खालि पैसा गएको चाहिँ हाम्रो यो मूर्तिमा चाहिँ छ।
ए, र जो जतिले पनि तपाईँहरूलाई सहृदय अब आफ्नो मनबाट नै तपाईँलाई सहयोग गरिरहेको छ है, उहाँहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ र अझै मानिसहरूलाई सहयोग गर्ने साथसाथ जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ कसैले यो भ्लग हेरेर दिनु चाहे कस्तो पाराले तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यो पनि तपाईँले अलिकति बताइदिनुहोस् न।
सम्पर्क त अब हाम्रो यो सबै अहिले भाइरल नै भइरहेको छ। बुद्ध पार्क दलपचन भनेपछि अब सबैले चिनिसक्नु भएको छ। बाहिर बाहिरसम्म मान्छेले पनि अब चिन्नु भएको रहेछ। बाहिर हुने नानीहरूले पनि बाहिर देशतिर बसेर यसो काम गरिहिँड्ने नानीहरूले पनि धेर थोर उहाँहरूले सहयोग पैसाहरू पठाइदिनु भएको छ। र अगाडि पनि अब म आशा राख्छु, यही भन्न चाहन्छु, हामीलाई जबसम्म यो बुद्धको स्ट्याचु हामी यहाँ राख्न सक्दैनौँ तबसम्म चाहिँ सबैले यसरी नै एकजुट भएर सबैले मद्दत गरेदेखि चाहिँ राम्रो हुन्थ्यो भनी सबैलाई एकदम के भन्नु आशा गर्छु।
धन्यवाद।
जो जति अहिलेसम्म जति सहयोग पुर्याउनु भयो उहाँहरूलाई त लाख लाख धन्यवाद म आफ्नो तर्फबाट, समिति तर्फबाट भन्न चाहन्छु।
ए, धेरै धेरै धन्यवाद है। र अझै एउटा कुरा चाहिँ मैले यस्तो पनि सुन्नु आएको थिएँ है, यहाँनिर आइतबार चाहिँ यहाँ गाउँको सम्पूर्ण मानिसहरू आएर श्रमदानहरू गर्ने गर्दछ, त्यो चाहिँ धेरै राम्रो हुँदो रहेछ है। त्यसमा पनि तपाईँले के भन्नु चाहनुहुन्छ? मैले सुनेको थिएँ त्यो चाहिँ यहाँनिर चाहिँ आइतबार चाहिँ गाउँको सम्पूर्ण मानिसहरू आएर कति जति चाहिँ मानिसहरू आइदिनुहुन्छ आइतबारको दिन चाहिँ
हाम्रो सन्डेको त्यो श्रमदानमा चाहिँ एकदम कम्ती मान्छे भनेको चाहिँ 35-40 हुन्छ, नभए चाहिँ 150-200 जना मान्छे हुन्छ।
सहृदयले आफ्नो खुसीले है।
हजुर, अब यहाँ देख्नुहुँदैछ तपाईँले, रोड छ तल, गाडीबाट सामान ल्यायो भने यहाँ माथि
ल हो,
ओसार्नुपर्छ।
हजुर
तर हाम्रो यहाँनिर गाउँले दिदीबहिनी, विशेष दिदीबहिनीहरूले चाहिँ यो गिटी ढुङ्गा माटो चाहिँ हामी चेन सिस्टममा ल्याउँछौँ सन्डे सन्डे चाहिँ।
हजुर,
त्यसो गर्दाखेरि चाहिँ सजिलै हामी सामान यहाँ माथि पुर्याउन सक्दैछौँ।
ए हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। हुन्छ, तपाईँको यो कार्यक्रम सफल होस्।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।
र तपाईँहरूले भर्खरै हेर्नुभयो होला है, एसटी भुटिया उहाँ चाहिँ मेन अब विचार हुने व्यक्तित्व भन्न सक्नुहुन्छ है। र उहाँहरूले एकदमै यो सराहनीय कार्य गरिरहेको छ है आफ्नो बलबुत्तामा। यसमा तपाईँहरूले पनि सहयोग गरिदिनु हुनुहुन्छ होला है भन्ने आशा साच्दछु। साथै उहाँहरूको फेसबुक पेज पनि रहेछ है, बुद्ध निर्माण पार्क भन्ने। त्यस फेसबुक पेजमा पनि तपाईँहरूले गएर यस कार्यक्रमको अपडेटहरू साथै के के कसो हुँदैछ भने तपाईँले जानकारी लिन सक्नुहुनेछ। र पेम्बा दा पनि हुनुहुन्छ है आज मसँग। र दादाको चाहिँ के विचार छ आजको यस कार्यक्रमको लागि, के भन्न चाहनुहुन्छ तपाईँले, सानो तपाईँको विचार?
ए नमस्कार है, यो भ्लग हेर्नुहुने सबैलाई है। र यहाँ लोवर दलपचनमा यो बुद्ध पार्क निर्माण भइरहेको छ होइन, त यो एउटा चाहिँ एकदम राम्रो अवसर हो है। हामी अब यताउता के के गर्छौँ होइन, तर यो एउटा सुनौलो अवसर छ। अगर हामीले यो राम्रो काममा केही सहयोग गर्नु सक्यो भने होइन, उनीहरूलाई सहयोग हुन्छ, एउटा धर्मको काम पनि हुन्छ। र म सबैहरूलाई अनुरोध गर्न चाहन्छु कि है, तपाईँहरूले पनि जे जति अगर यो राम्रो कार्यमा सहयोग गर्नु सक्छ भने चाहिँ गर्नुहोस्। यो एउटा अवसर हो, यो अवसरलाई चाहिँ नचुकाउनुहोस् है। धन्यवाद।